मेरो पछाडि छ नि यो चाहिँ हो अहिले टिकटक भाइरल ठाउँ हो होइन। दर्शन दादा, ल के सन्चै होइसिन्छ?
धन्यवाद भएस एकदम। ठिक छ, राम्रोसँग आइस नि।
हजुर, राम्रोसँग। हामी चाहिँ अहिले चाहिँ यहाँ घोराईको सब्जी मन्डीमा तरकारी किन्न आएको थियौँ, नारायणपुर। ल क्वेसन हेर्नुहोस् होइन, कति क्लासको क्वेसन आउट भइसक्यो। हेलो दर्शन एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नेक्स्ट भ्लगमा। आज म चाहिँ घोराई जान लाग्छु। फाइनली गाइस, म चाहिँ अब गाडीमा बसिसकेको छु। आज म आज दादालाई भेट्न घरै जान लाग्छु होइन। गाइजहरू भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अहिले बसबाट ओर्लिसकेँ, अब दादा लिन आइसिन्छ, दादालाई पर्खिरहेको छु होइन। दादा चाहिँ मलाई लिन आइसक्छ। अब चाहिँ अब हामी दादाको रुममा जाँदैछौँ। अब चाहिँ यतैबाट तरकारी लग्ने हुनुहुन्छ दादाले। अब तरकारी लिन जान लाग्छौँ हामीहरू चाहिँ। अब चाहिँ हामीहरू चाहिँ तरकारी पसलमा पुगिसक्यौँ। अब तरकारी किनेर केही समयपछि दादाको रुममा जान्छौँ। दादाले चाहिँ अब तरकारी छान्दै हुनुहुन्छ।
काकी
अब छानिसकेपछि अब हामी लगतै दादाको रुममा जान्छौँ। हामी चाहिँ अहिले चाहिँ यहाँ घोराईको सब्जी मन्डीमा तरकारी किन्न आएको थियौँ। अब तरकारी किनेर हामी फर्किसक्यौँ यहाँबाट। अब फाइनली गाइजहरू हामी चाहिँ यहाँ दादाको रुममा पुगिसक्यौँ। अब हेर्नुहोस्, अब पदम दादा चाहिँ भित्र बसिन्छ।
हेलो।
पदम दादा चाहिँ मलाई लिन आइसकेको थियो। अब चाहिँ हामी कता भित्र, अब चाहिँ हामी दादाको रुममा पुगिसक्यौँ।
यता यता।
अब चाहिँ माथि चाहिँ पूर्ण दादा होइसिन्छ। अब पूर्ण दादाले अब के गर्नु लाग्छ हजुरहरूलाई देखाउँछु, हेर्नु होला। फाइनल्ली म चाहिँ दादाको कोठामा पुगिसकेँ। दादा चाहिँ अघि आएर खाना बनाउनु लाग्छ। दर्शन दादा, ल के सन्चै होइसिन्छ?
धन्यवाद भएस एकदम। ठिक छ, राम्रोसँग आइस नि।
हजुर, राम्रोसँग।
कहाँ देखाएको थियो त?
दादाले चाहिँ अहिले तरकारी बनाउनु लाग्छ। दादा कस्तो लागिरहेछ?
हजुर। कस्तो लाग्नु, गर्मी लागिरह।
दादा चाहिँ अब तरकारी बनाउनु रेडी भइसकेको छ।
त्यसो यसलाई ट्याक्कै यसरी देखाएको
ल दादा पुज गर्छु।
हिरोको स्टाइल
दादा चाहिँ अब तरकारी बनाउनु रेडी भइसकेको छ। हेर्नुहोस् है, हाम्रो दादाको यस्तो तरकारी बनाउने यस्तो तरिका छ नि, यस्तो
बेइज्जत नगर के उता।
हेर सब प्रिपेयर यता देखा न, यता सब प्रिपेयर मैले गरिसकेको थिएँ।
यस्तो तरिका छ नि।
दुईवटा भाइ आएर लास्टमा मैले बनाउनु लाग्छ केटाहरूले।
नहेर।
हेर्नुहोस् यति
धान खाने मुसो के कुन चाहिँ भ्यागुतो भने जस्तो कसले बनाइरहेछ यहाँ?
तपाईँ भिस्ट्री भन्छु म। माफ।
अब टक्क भाइ आएछ भनेर दादाले भाइको लागि खाना रेडी बनाउँदै भइसिन्छ। अब चाहिँ टक्क खाना रेडी भइसक्यो होइन। अब चाहिँ खाने हो गाइजहरू। दादा दादा यता हेर्नुहोस् न, के गर्नु लाग्छ?
हजुर, किन क्वेसन बनाउन?
आउट गरिदिउँ हजुरको क्वेसन।
तपाईँ चाहिँ
ल दादाको क्वेसन हेर्नु है।
उता के स्कुलमा?
दादाको स्कुलको कोही हुनुहुन्छ भने ल क्वेसन आउट, ल हेर्नु है। दादा अब हजुरको विद्यार्थी सबै पास हुन्छन्। अब हजुरले पढाउने स्कुल कुन रे?
म भन्दिनँ हजुर।
ल हाम्रो दादाले पढाउने स्कुलको नाम भनेपछि नारायणपुर। ल क्वेसन हेर्नुहोस् होइन, कति क्लासको क्वेसन आउट भइसक्यो। म चाहिँ आज चाहिँ दादासँग भेट्न आएको थिएँ। दादालाई अब चाहिँ म घर जाने समय भयो। अब म चाहिँ अब घर जान्छु। अब दादा मलाई तल बस चढाउन गइसिन्छ।
Okay, let's go.
हुन्छ
त्यो।
जान्छ होइन। अब चाहिँ हामी चाहिँ आधा बाटो आइसक्यौँ। अब चाहिँ अब केही समयमै अब बस चढेर सुइया घर।
यता यहाँबाट।
हेर्नुहोस् गाइजहरू, पारी देखिसक्नु भएको होला। अहिले म चाहिँ यहाँ बिजी रोड आएको छु। मैले बिजी रोड किन भनेको थाहा छ? किनकि यहाँ फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने, सुटिङ, हरेक सुटिङ भएर यहाँ बिजी, यहाँ मान्छेको भिड हुन्छ। तर आज चाहिँ खाली रहेछ। देख्न सक्नुहुन्छ यहाँ पछाडि रातो फुलेको रुख छ। यहाँ मान्छेहरू यहाँ फोटो खिच्न, भिडियो बनाउन भएको हुन्छ। त्यही भएर यो सडकको नाम नै बिजी सडक हो। सायद म हजुरलाई त्यहीँ नजिक गएर देखाउँछु हजुरलाई घोराईको बिजी रोड।
बिजी रोड भनेको कालो रोड भन्नु।
हेर्नु सक्नुहुन्छ, म नजिकै जाँदैछु। लास्टै रमाइलो छ त्यस्तो, रमाइलो रहेछ।
यहाँ खिच्छ जाऊँ ओइ, हामी फोटो खिच्न जाऊँ।
त्यस्तो राम्रोसँग फुल्या त रहेनछ नि, त्यस्तो राम्रोसँग फुल्या रहेनछ। फुलभरि चाहिँ गलिसकेछ। अलि अस्ति पुरानो चाहिँ अलि केही समय अघि चाहिँ लास्टै रातो थियो यो रुख, यो
यहाँ त
लास्टै रातो थियो। तर अहिले चाहिँ अब केही उभइसकेछ, फुल गलिसकेछ, त्यही भएर।